अहिले यो काठमाडौँमा भइरहेको आन्दोलनले गर्दा हाम्रो विद्यालयमा गत वर्ष भएको नतिजा वैशाख 1 गते 33औं वार्षिक उत्सव मनाउँथ्यौँ, तर अहिले यो वार्षिक उत्सव पनि भएको छैन र नतिजा प्रकाशन पनि भएको छैन र भर्ना कार्यक्रम पनि पहिला हुन्थ्यो र अहिले केही पनि सरहरूले केही भन्नुभएको छैन र यो चाँडै हुन पर्यो। हामीले शिक्षा वातावरण मिलाइदिनुहोस्, शिक्षाको वातावरण मिलाइदिनुहोस्।
हाम्रो कपी अझैसम्म पनि चेक भएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो रिजल्ट आउने नआउने केही पनि टुङ्गो छैन। त्यस कारणले गर्दाखेरि हाम्रो 11 12 चाहिँ कुन सब्जेक्ट लिउने, एकछिन रोक्नु।
Continue continue.
11 12 हामीले पढ्नको लागि चाहिँ एकदमै प्रब्लम भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले शिक्षकहरूको सबै कुराहरू सुनेर छिटोभन्दा छिटो विद्यालय फर्काउने निदो गर्नु पर्यो।
विगतका वर्षहरूमा नयाँ शैक्षिक सत्र सुरु भएको पहिलो हप्तासम्म नयाँ वर्षको शुभकामना आदान प्रदानसँगै नतिजा प्रकाशन, विद्यालयहरूको वार्षिक उत्सव, भर्ना अभियान र केही विद्यालयहरूमा पढाइ समेत सञ्चालन हुन्थ्यो। तर यो वर्ष विद्यालय सञ्चालन त के, हालसम्म नतिजा पनि प्रकाशन भएको छैन। शिक्षकहरूको आन्दोलनका कारण कक्षा 9 सम्मका विद्यार्थीहरू विद्यालयबाटै नतिजाको पर्खाइमा छन् भने एसी दिएका विद्यार्थीहरूलाई आफ्नो नतिजा समयमै नआउने चिन्ता छ। महेन्द्र माईबाट कक्षा 9 को परीक्षा दिएकी सिमरन पाण्डे र सिद्धबाबा माईबाट एसी दिएकी मनिषा शिरीष।
काठमाडौँमा भइरहेको आन्दोलनले गर्दा हाम्रो विद्यालयमा गत वर्ष भएको नतिजा वैशाख 1 गते 33औं वार्षिक उत्सव मनाउँथ्यौँ, तर अहिले यो वार्षिक उत्सव पनि भएको छैन र नतिजा प्रकाशन पनि भएको छैन र भर्ना कार्यक्रम पनि पहिला हुन्थ्यो र अहिले केही पनि सर।
र हाम्रो कपी अझैसम्म पनि चेक भएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो रिजल्ट आउने नआउने केही पनि टुङ्गो छैन। त्यस कारणले गर्दाखेरि हाम्रो 11 12 हामीले पढ्नको लागि चाहिँ एकदमै प्रब्लम भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले शिक्षकहरूको सबै कुराहरू सुनेर छिटोभन्दा छिटो विद्यालय फर्काउने निदो गर्नु पर्छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा समयमै हुने भने तापनि शिक्षक आन्दोलनका कारण उक्त परीक्षा पनि अनिश्चित जस्तै छ। अधिकांश विद्यालयहरूमा पढाइ ठप्प हुँदा कक्षा 11 को कोर्स पनि सकिएको छैन। सिद्धबाबा मावि कक्षा 11 मा अध्ययनरत छात्र आयुष शर्मा।
अहिले चाहिँ यो शिक्षकहरूको आन्दोलनले गर्दा हाम्रो विद्यालय बन्द रहेको र हाम्रो कोर्सहरू पनि पुरा नभएको र हाम्रो फाइनल परीक्षा हुने कि नहुने भन्ने अलमलमा छौँ।
जिल्लाका केही पालिकाले कक्षा 8 को नतिजा प्रकाशित गरे पनि विद्यालयहरूले औपचारिक रूपले नतिजा बुझेका छैनन्। जिल्लामा सबैभन्दा बढी 1500 भन्दा बढी विद्यार्थी भएको सिद्धबाबा माविका प्रधानाध्यापक डोर विक्रम शिरीषले सबै कक्षाको नतिजा तयारी अवस्थामा राखे पनि शैक्षिक हडताल फिर्ता हुन साथ नतिजा प्रकाशन गरी नयाँ शैक्षिक सत्रका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो।
रिजल्टहरू सबै तयारी अवस्थामा राख्नु भएको छ। हामी अब जुन दिन पनि अब यो जुन हडताल हो, शैक्षिक हडताल, त्यो फिर्ता हुनासाथ हामी तुरुन्तै प्रकाशन गर्छौँ र नयाँ शैक्षिक सत्रको काम थालिहाल्छौँ।
गुल्मीमा बाल विकास 477, प्राथमिक तहका 315, निम्न माध्यमिक तहका 70, कक्षा 9 र 10 सहितको मावि 61 तथा कक्षा 11 र 12 सहितको मावि 65वटा छन्। जसमध्ये कक्षा 10 सम्म भर्ना अभियान सञ्चालन भई शैक्षिक सत्रको पठन पाठन सुरु हुनुपर्ने थियो। तर भर्ना र पठन पाठन हुने विद्यालयको गेट, कार्यालय र कक्षा कोठामा ताला लगाइएको छ। गत शैक्षिक सत्रमा सामुदायिक र संस्थागत गरी गुल्मीमा बाल विकासमा 10,097, प्राथमिक तहमा 25,170, निम्न माध्यमिक तहमा 13,203 विद्यार्थी भर्ना भएका थिए। त्यसैगरी कक्षा 9 र 10 मा 8,107 र कक्षा 11 र 12 मा 2,953 गरी कुल 59,530 विद्यार्थी भर्ना भएका थिए। जिल्ला शिक्षा तथा समन्वय इकाइ गुल्मीका प्रमुख थानेश्वर घिमिरे।
विद्यार्थी भर्नाको समय आएको छ बालबालिकाहरूको, त्यसैले पाठ्यपुस्तक लैजानु छ विद्यालयमा। त्यसैले सरकारले छिटो वार्ता गरेर शिक्षकहरूका माग जति सकिन्छ त्यति पुरा गर्नुपर्छ र शिक्षा ऐन ल्याउने प्रयत्न गर्नुपर्छ।
शिक्षकहरूको आन्दोलनका कारण सामुदायिक विद्यालयमा विद्यार्थी संख्या र गुणस्तर दुवै खस्कने हुँदा सरकारले छिटोभन्दा छिटो शिक्षकका माग सम्बोधन गरी शिक्षकहरूलाई विद्यालय फर्काउने वातावरण मिलाउनु पर्छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।